छोडेर गएँ। हिजोसम्म ड्युटीमा बस्दा बस्दै फोन गरेँ, आमा मेरो ड्युटी सकियो म निक्लेँ भन्दै तिन चारचोटि फोन गरी हिजो मेरो मेरा मुने मेरी छोरी।
दर्शकवृन्द, सेनाको ब्यारेकमा आफैले आफैलाई गोली हानेर आत्महत्या गरेकी भनिएकी कोपिला राजवंशीको घरमा आज हामी पुगेका थियौँ। उहाँको काम भइरहेको रहेछ, उहाँको परम्पराअनुसार काम हुँदै रहेछ। हामी त्यो घरमा गयौँ, उहाँको ठुली आमा, उहाँको आमाहरू सबैलाई भेट्यौँ हामीले र के कस्तो छ अवस्थाको बारेमा पनि हामीले बुझ्ने कोसिस गऱ्यौँ। दर्शकवृन्द, एकदमै माहौल दुखद छ, कहीँबाट केही राहत आएको छैन।
सास हाल्नु हुने भए त मान्छे त ल्याए त नि, केही छैन, त्यसै मुडो छ।
सास हाल्न मिल्दैन,
आन्द्रा भुँडी पनि झिकेका छन् अरे भन्छन्, बाँधेको छ प्लास्टिकले,
के छ के छ मान्छेको जिन्दगी नि आमा,
केही रहेनछ।
कति बेला फिस्लिकै होइन हो, केही थाहा छैन।
भोइ जस्तो आफै भोइ जस्तो त लाग्दैन हौ मलाई त।
त्यस्तो लाग्दैन,
मारौँ कि गोली हानौँ म त, जेसुकै होला।
जेसुकै गरिराख्नु।
मर्थी भने यी आमा बाबुको अगाडि 3 दिन पछाडि मर्न किन जानु, यिनीहरूलाई यस्तो दुःख। यी मरी भन्थे एकछिन रुन्थे, दुई छिन रुन्थे। आज हप्ता दिनसम्म चाहिँ 3 दिन भइसक्यो लास भयो कि आज ल्याएर पनि फिट भइराखेका छन्। यो हत्तेमा हेर्नु त नपर्ने थियो, हत्ते देख्नु पर्यो। के हो संसार, के भएछ म त।
हजुर।
गढमा चोरहरू कति रोए, बेलुका टिपेर हाम्रो घरै अँध्यारो बनाइदिई बस्यो। चोरहरू कति रोए रोए।
हजुर
अनि यो अहिले जुन मृत्यु भएको कोपिलालाई नि कहिलेदेखि चिन्नुहुन्छ?
हजुर,
कोपिला नै होइन,
ए जन्मेदेखि नै चिनेको नै, अगाडि बसेका आँगन एउटै
एउटै आँगन नि।
एउटै आँगन।
तपाईँले कहिले देख्नु भएको थियो अन्तिमचोटि चाहिँ?
अन्तिमचोटि आज एक हप्ता भयो, शुक्रबार गएकी 2 गते, आज 9 गते होला।
एक हप्ता भयो।
यही बाटो गएकी मैले हेरिराखेको, बाबुले झोला बोकेको गएकी थिएँ, त्यहाँबाट यस्तो लास देखियो। हामी सबैलाई जहाँसम्म भइरहेछ आमा मर्छ कि बाँच्छ।
एकदम रमाइलो हुनुहुन्थ्यो होला नि उहाँ।
रमाइलो थियो, हँसाउँथे, राइफल सिराने आर्मीको जिन्दगी के के मिलाएर गीत लाउँथे क्यासेटमा, अनि नाच्थे, मान्छे बटुल्थे, मेरै छोरीहरू जान्थे नाच्न, नाति नाति रमाइलो गर्थे, कहिले नराम्रो गरिनँ।
हजुर। हजुर, रमाइलो गर्नुहुन्थ्यो। एक्कासी यस्तो देख्दाखेरि
एक्कासी यस्तो देखेर आफै मरी भनेको विश्वास लागेको छैन मलाई,
तपाईँलाई त्यस्तो लाग्दैन?
लाग्दैन यो आफै मरिन। 3 दिनकै पुगेका 3 दिनमा चाहिँ लास आउँछ भने यो लाटाले पनि नपत्याउने कुरो, मारौँ कि गोली हानौँ कि जेसुकै गरौँ, छैन उसको अनुहारै होइन जस्तो छ।
यसो हेर्दा
हेर्दा डर लाग्दो, बल्ल बल्ल छिरेर हेरेँ बाबु सबै मुटु फुटेर आयो, थरथर सहन नसकिने दुनियाँ रोयो।
सहनै नसक्ने भयो। हजुर। फेरि
यो केटी यहीँ त बसेकी हामीसँग,
सबै सबै राम्रो रहेछ होइन?
राम्रो थियो, राम्रो, सब कसैलाई केही भएन। हक्की बोल्ने,
ड्याङ्गाडुङ्गा बोल्थ्यो,
डङडुङ बोल्ने, फटा कुरो बोल्ने सब फटै बोल्यो, तर त्यस्तो व्यवहार कि थिइनँ।
इमान्दार।
इमान्दार थिए, इमान्दार। 17 वर्षका उमेरमा चाहिँ 12 पढेर पास भएर चाहिँ आर्मी हुन गई। म मेरो केही छैन, कमाउँछु। अहिले आमालाई पाकेट खर्च दिन्थेँ, मेरी छोरी बुने मान्छे। अनि म भाइले हेरेन भने म हेर्छु भन्थे, के भयो भन्थे, आमा चाहिँ जान आँटेको रहेछ, त्यही हेरिरहेको थिएँ।
आमाकै अवस्था डरलाग्दो छ अहिले।
डर लाग्दो छ, डर लाग्दो। छोराछोरीको घाउ बाबु
कस्तो दुःखद घटना घटेछ नि आमा,
साह्रै नराम्रो। यस्तो त कानले नि नसुन्नु परोस् भनेको आँखैले देख्यो आँगनमै।
साह्रै नराम्रो।
यस्तो किन भयो भनेर हामीले त पुरा यो भएको थियो कि छक्क पऱ्यो, छक्क परेर पनि अनि जस्तै माथि आकाशबाट मान्छे झर्छन् त्यस्तै भयो क्या। अब एकैचोटि अब सुन्यो भने चाहिँ मान्छे कस्तो हुन्छ। पहिले सानैदेखि हाम्रो फुपू सासूको छोरी हो।
सानैबाट चिन्नुभयो? ए
यही जेठी फुपू सासू होइन, हाम्रो छिमेकी हो।
हजुर हजुर, ए हजुर,
अनि यो कान्छी फुपू सासू।
ए तपाईँको फुपू सासूको छोरी। जस मनका कुराहरू खोल्नुहुन्थ्यो।
हजुर, हाम्रो नन्द पर्छ। यता कहिलेकाहीँ जान्थ्यो घुम्न, अनि हामी पनि सोध्थ्यौँ कहिले आएको छुट्टीबाट, यस्तो यस्तो भाउजू राम्रै छ, अनि अब कुन ठाउँमा पठाएको छ त्यो पनि भन्छ क्या, राम्रै थियो नि केटी, त्यस्तो थिएन।
भर्खर यहाँ आएर चाहिँ उहाँ
ए जानुभएको चाहिँ कति दिन भएको थियो? 3 गते तपाईँसँग भेट भएको भन्नुभयो होइन?
3 गते भेट भएको,
त्यो 6 दिन भएको जानुभएको।
3 गते धर्म थियो, 4 गते
तपाईँले 81 यस्तो खबर सुन्नुभयो, पत्याउनै गाह्रो भयो होला होइन?
6 दिन भएपछि 4 गते।
अब उहाँको त यसरी घर पनि बन्दै रहेछ होइन? उहाँले अब कति सपना देख्नु भएको थियो होला, एउटा चाहिँ नि राम्रो घर बनाउने, आफ्नो अब बुवा आमालाई होइन राम्ररी सुखसँग पाल्ने, एउटा राम्रो घरमा राख्ने सपना पनि थियो होला। अब बिचमै त्यो सपना पनि तुइएको छ होइन? त्यो सपना पनि मर्यो, कोपिला सँगसँगै मर्यो। कति दुःखद घटना है।
दुःख
दुःख त लागिरहेको छैन। अब आफ्नो दिदी त्यस्तो भयो, अब त्यो अब त्यसरी बसिरहेको, त्यसरी खाइरहेको थियो, अब ड्युटीमा पनि त्यसरी खटिरहेको थियो, राम्रै थियो, सबै कुरा राम्रै थियो।
हजुर,
अचानक यस्तो घटना सुन्दा त अब सबैको मनमा दुःख त लागिरहेको।
अपत्यारिलो घटना। झापा जिल्लाको गौरादह निवासी सैनिक जवान कोपिला राजवंशीको गोली लागि मृत्यु भएको छ। कपिलवस्तुस्थित गोरुसिंगेमा रहेको सेनाको शमशेर दल गणमा कार्यरत उनी सोही गणमा हिजो गोली लागेको अवस्थामा फेला परेकी थिइन्। दर्शकवृन्द, आज हामी कोपिलाको घरमा गइरहेको छौँ र कोपिलाको घरमा हामी पुगिसकेका छौँ। कोपिलाको घरको अवस्था यस्तो छ, एकदम माहौल चाहिँ शोकजन्य माहौल छ, शोकपूर्ण छ माहौल। उनको शवलाई अहिले ल्याइएको छैन, उनको शव बाटोमा ल्याइँदैछ। दर्शकवृन्द, उहाँको घर यस्तो छ, उहाँको घर बन्दै रहेछ। तपाईँले हेर्न सक्नुहुनेछ ब्याकग्राउन्डमा उहाँको आफन्तहरू हुनुहुन्छ घरमा। यो यतापट्टि उहाँको घर बन्दैछ। नमस्कार, अहिले हामी सैनिक जवान मृत फेला परेकी थिइन् भन्ने कुरा छ कोपिला राजवंशी, उनको घरमा छौँ हामी। उनको घर यो हो, उहाँको आफन्तहरू यहाँ हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई। नमस्ते।
नमस्ते।
कोपिला राजवंशीको अब यसरी जुन घटना, दुःखद घटना सुनियो होइन, उहाँलाई चाहिँ गोली लागेको भन्ने कुरा छ, तपाईँहरूले के सुन्नुभयो, के हो खास वास्तविकता के भएको रहेछ?
हजुर, हामीले सुनेअनुसार अब भन्ने कुरामा त्यही आइरहेछ होइन।
हजुर,
जहाँसम्म लाग्छ हामीलाई चाहिँ अब त्यो होइन जस्तो लाग्छ, होइन कि जस्तो लाग्छ हाम्रो मनसायभित्र चाहिँ होइन।
त्यस्तो होइन कि जस्तो लाग्छ, गोली कतिवटा लागेको भन्ने कुरा सुन्नुभएको छ?
हामीले जस्तो सुनेअनुसार दुईवटा भन्ने छ।
दुईवटा गोली।
हजुर, अनि हामीले दुईवटा गोली, एउटा गोली लाग्दै मान्छे ढलिहाल्छ, दुईवटा कसरी लाग्ने भन्ने कुराहरू सोचिरहेको छ।
हजुर हजुर हजुर। ए अलिकति शङ्कास्पद कुराहरू त्यसमा निस्किरहेछ।
शङ्कात्मक कुराहरू त्यसमा हामीले सोचेका छौँ।
मनमा अलि आशंका भइरहेको
हजुर
अनि उहाँको योभन्दा अगाडि, मृत्युभन्दा अगाडिको होइन चालचलन, उहाँको बानी व्यवहार कस्तो थियो त?
हजुर, उहाँको चालचलनहरू राम्रो, गाउँ छेउमा साथीभाइमा राम्रो, सबै ठुलो बुवा ठुलो मम्मीमा सबै राम्रो थियो उसको।
हजुर,
अब घर परिवारमा सबै उसको राम्रो एकदम के अरे अलिकति घरको उसको भित्र जे भए पनि हामीले देख्दा गाउँ सबै साथीभाइहरूसँग उसको चालचलन हिँडाइ साथीहरूसँग राम्रै थियो।
ए राम्रो थियो, त्यस्तो अस्वाभाविक केही पनि थिएन।
हजुर, होइन असुको उसको भावनाहरू केही थिएन।
हजुर,
हजुर, उसको नराम्रो शब्दहरू कसैसित थिएन।
त्यस्तो नराम्रो केही पनि थिएन।
थिएन।
फेरि अब अहिले घर पनि बन्दै रहेछ होइन, घर बन्दै रहेछ।
हजुर,
अब यो अवस्था यहाँ बस्नु भएको रहेछ, अनि तपाईँको घर यतापट्टि बन्दै रहेछ होइन।
हजुर
अब एउटा अब कमाएर ल्याउने छोरी होइन, अब घर बनाउने ठुलो सपना थियो होला होइन, बुवा आमालाई अलिकति सुखमा राख्ने, अलिकति चाहिँ राम्रै राख्ने भन्ने पनि सपना थियो होला।
हजुर, हजुर, थियो होला।
तर अब अकस्मात यस्तो घटना घटेछ होइन।
त्यो नारा।
तपाईँ को हुनुहुन्छ कोपिलाको?
नमस्कार
ठुली आमा,
ठुली आमा? ए तपाईँले कति बेला सुन्नुभयो यो घटना?
ठुली आमा। खोइ हामी त 8 बजी सुनेको, हिजो 8 बजी सुनेको, थाहै भएन।
हिजो 8 बजे उहाँ बेघरमा
ए हिजो 8 बजी सुन्नुभएको। के सुन्नुभयो तपाईँले सुन्दाखेरि?
खोइ गोली हानु अरे, गोली हानु, दुईवटा गोली हानु अरे भनेर सुनेको त्यति।
गोली हानेको छ भनेर सुने।
अब यो मोबाइल पनि थिएन मसँग,
के तपाईँले अन्धै सुन्नुभयो?
सुन्नुभएको थियो। यो अब देखेन 8 बजीको, अब के हो के हो, मोबाइल पनि थिएन घरमा, फोन गर्न पनि पाएन, उताबाट पनि फोन गर्न पाएन।
हजुर। अनि यसो सुन्दा चाहिँ कस्तो सुन्नुभयो त तपाईँले? के सुन्नुभयो?
त्यहाँ हाम्रो यो छोराले भनौँ अब कुन साथीले फोन गरेछ, त्यो सुन्नु आमा यस्तो त भयो, कोपिलालाई गोली लाग्यो भनेर त्यतिकै सुन्यो।
हजुर। के तपाईँको छोराले भन्नुभयो?
छोराले कहाँबाट साथीमा सुन्नु, यो मोबाइलबाट होला फोन गरौँ, अनि गोली लाग्यो भनेर त्यति मात्रै।
ए ए ए
अब कहाँ लाग्यो लाग्यो कता लाग्यो थाहा भएन।
हजुर। ए गोली कता लाग्यो लाग्यो केही थाहा छैन।
त्यो
ए अनि अहिले कोपिलाको शव कता छ? को जानुभएको छ उता?
आमा बाबु छ, दाजु छ,
ए आमा बुवा दाजु जानुभएको छ।
तिनजना छ। अब खोइ के हो के हो, अब यो छानबिन
कस्तो थियो तपाईँको छोरीको स्वभाव कस्तो थियो त?
राम्रो थियो अहिलेसम्म, खोइ अहिलेसम्म केही सुनेको थिइनँ, सुनेको पनि छैन। छिमेकीले पनि भन्न सक्दैन यस्तो छ उस्तो छ,
उसले कस्तो लाग्छ, आफै गोली हान्नु होला जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन त्यो।
त्यस्तो लाग्दैन?
अब यस्तो आफै गोली हानेर मर्दा त त्यो अब त्यसले त अब ड्युटी नै गर्ने थिएन त्यो, यति दुःख गरेर ड्युटी गरेको, एकदम दुःख गरेर।
एकदम दुःख गरेर ड्युटी सुरु गर्यो। उहाँहरूको आर्थिक अवस्था चाहिँ कस्तो छ?
आर्थिक अवस्था त धेरै छ, कमजोरै छ, कमजोरी।
उहाँहरूको आर्थिक अवस्था अब मन्दी नै छ होइन। अब छोरो एउटा ब्याङ्कमा प्राइभेट ब्याङ्कमा जागिर खान्थ्यो, अब त्यो पनि
हजुर।
उसलाई पनि अब
अहिले त्यो कामले गर्दा होला उसले अलिकति छोडेको पनि छ होइन।
छोडेको छ,
छोडेको छ।
अहिले 2-3 1 महिना जति भयो होला, घरको लागि टेन्सनले गर्दा पनि होला।
हजुर।
अनि अब उहाँहरूको अवस्था भनेको यहाँ अब घर बन्दै थियो, अब बाउले एक्लै गरिपरिरहेको थियो, बाउ छोराले गरिरहेको थियो।
हजुर।
अब त्यस्तै कस्तो भयो, अब अकस्मात यस्तो घटना भयो।
अकस्मात यस्तो घटना घट्यो।
उहाँ अब यिनीहरूले यहाँबाट त्यस्तो भएपछि उहाँ अस्तिको बेलुका राति 8 बजे उनीहरूलाई उहाँबाट फोन आयो, फोन आएपछि उहाँहरू जानुभयो।
हजुर। हजुर।
अनि भएको त्यही हो।
हजुर।
अर्को कुराहरू अब उनीहरूको यहाँ गाउँमा नराम्रो साथीभाइसँग बाबुआमाको पनि त्यस्तो छैन, कसैसँग छैन,
कसैसँग छैन। म तपाईँलाई सोध्न चाहेँ, कोपिलालाई कतिको नजिकबाट चिन्नुहुन्छ तपाईँ?
यो त्यो केटी के कति पनि छैन,
हाम्रो नजिक भन्दा पनि हाम्रो एकदम एकदम मिल्ने मिल्ने।
एकदमै मिल्ने, तपाईँसँग अत्यन्तै मिल्नुहुन्थ्यो।
हजुर। अस्ति आएको थियो, चटपटे सटपटे खायौँ, रेला पनि गऱ्यौँ, कहिले जाने कसो गर्ने भनेर भन्यौँ।
अनि तपाईँलाई
अनि राम्रै छ, आनी बानी पनि राम्रै छ।
ए राम्रै छ। तपाईँलाई विश्वास लाग्छ कोपिलाले आफै यस्तो गर्यो होला भन्ने?
मलाई लाग्दैन, मलाई त्यस्तो विश्वास।
कसैलाई लाग्दैन त्यस्तो त्यसो।
तपाईँसँग मनको कुराहरू केही खोल्नुहुन्थ्यो?
त्यति त हामीसँग खोलेको थिएन होइन, त्यति खोलेन।
मनको कुराहरू चाहिँ खोल्नुहुन्न थियो।
तर हाम्रो सानैदेखि हेरेको आनी बानी राम्रो छ, पढाइमा पनि राम्रै गरेको, पढेर पनि राम्रै होइन।
हजुर।
अब उसले आफ्नो खुट्टामा आफै उसले जागिर गर्यो, राम्रै ड्युटी गर्यो। अब मान्छेहरू भन्दैछ अब यस्तो उस्तो, तर हामीलाई त्यस्तो लाग्दैन, उसले आफै गोली हानेको छैन, हामी त्यस्तो चाहिँ लागेको छैन। केही न केही छ होला नि त पछाडि हात।
अब हाम्रो समाज कस्तो पनि छ भने अब मृत्यु नहुन्जेल केही नबोल्ने होइन,
केही नभन्ने।
हजुर।
मृत्यु भइसके पछाडि कुरा काट्ने एउटा हाम्रो समाज पनि छ होइन।
अँ अँ
तर उहाँको त्यस्तो केही पनि कमी कमजोरी केही पनि थिएन।
अँ अँ हामी केही उसो देखेन।
तपाईँले कहिलेदेखि चिन्नुहुन्थ्यो कोपिलालाई?
हाम्रो पहिले सानैदेखि चाहिँ हाम्रो फुपू सासूको छोरी हो यो, जेठी फुपू सासू होइन, हाम्रो छिमेकी हो।
ए सानैबाट चिन्नुभयो। ए हजुर हजुर।
अनि यो कान्छी फुपू सासू।
ए हजुर। ए ए तपाईँको फुपू सासूको छोरी, जस मनका कुराहरू खोल्नुहुन्थ्यो।
हजुर, हाम्रो नन्द पर्छ। यता कहिले जान्थ्यो घुम्न, अनि हामी पनि सोध्थ्यौँ कहिले आएको छुट्टीबाट, यस्तो यस्तो भाउजू राम्रै छ, अनि अब कुन ठाउँमा पठाएको छ त्यो पनि भन्छ क्या। राम्रै थियो नि केटी, त्यस्तो थिएन। तर मान्छेले अरू अरू के के भन्छ कि, तर गोली हानेर हामीलाई चाहिँ त्यस्तो शङ्का लागेको छैन।
त्यस्तो लाग्दैन तपाईँलाई?
उसले यत्रो दुःख गरेर ड्युटी गरेको पाहाडको बाटोमा, अनि काठमाडौँ यत्रो वर्ष बस्यो, केही भएन। जब यहाँ सरुवा भएपछि यस्तो भयो, हामीले पनि दुःख लाग्यो नि त।
ए यहाँ सरुवा भएको चाहिँ कति भएको थियो उहाँको?
कहाँ भर्खरै कति भयो, भर्खर कति एक महिना पनि भएको
यहाँ सरुवा भएको कति भयो दाजु?
5-6 दिन भयो होला, 8-10 दिन भयो होला जस्तो
छैन होला, एक महिना पनि
ए 8-10।
लाग्छ।
त्यही त।
भएको छैन
यो यहाँ आएर होइन, भर्खरै
ए भर्खरै भर्खरै थियो।
भर्खरै।
यहाँ आएर घरमा आएर होइन, अनि उहाँ गएको।
3 गते हामी चोकमा भेट्यौँ, त्यहाँ कुरा पनि गऱ्यौँ, चटपटी पनि खायौँ।
ए यही अस्ति 3 गते।
अस्ति 3 गते, 3 गते 2 गते पनि हामी भेट्यौँ, त्यहाँ जान्थ्यौँ चटपटी सटपटी खान, त्यहाँ पनि एकछिन बसेर हामी कुरा गऱ्यौँ।
हजुर
भर्खरै सरुवा भएको छ।
त्यसरी यहाँ तपाईँसँग चटपटे खाँदा ओर्दा त्यस्ता उस्ता कुराहरू होइन, जस्तो आफूलाई केही समस्या भएका कुराहरू त्यस्तो केही व्यक्त गर्नु भएन?
त्यस्तो के भन्थ्यो नि, तर केही भनेको छैन।
उहाँ कस्तो हुनुहुन्थ्यो त्यति बेला? हाँसी खुसी अब उहाँको हुन्छ नि एउटा, जस्तो केही समस्या हुँदा त अनुहारमा पनि केही भाव झल्किरहेको हुन्छ होइन?
अनुहार केही न केही समस्या अनुहार हेरेर नै थाहा पाउँथ्यो नि, तर थिएन क्या, केही थिएन।
केही थिएन, एकदम उहाँ चुस्त दुरुस्त हुनुहुन्थ्यो, त्यस्तो केही पनि समस्या थिएन।
सबैसँग पनि बोलो हाँसो, अब भोलि जान्छु ड्युटी भनेर पनि गएको छ। ल त जानु, राम्रै ड्युटी गर्नु भनेको। हाम्रो पनि अब एउटा चेलीबेटी अब आर्मीमा गएको रहेछ भनेर हाम्रो पनि अब एउटा राजवंशी मधेसको एउटा नाक रहेछ नि त भनेर पनि आश पनि गरेको थियौँ।
हजुर।
अब बिचमा
प्राय प्राय जस्तो अब तपाईँको आदिवासी होइन, मधेसी समुदाय, राजवंशी, थारू, चौधरीको कम हुन्छ आर्मी पुलिसमा, त्यही पनि महिला होइन, एउटा केटी मान्छे, त्यो त तपाईँहरूले एकदम गर्व गर्ने कुरा थियो।
महिला गर्व नि हाम्रो साह्रै दुःखको कुरा हो नि। अब एउटै छोरी हो फुपू सासूको, अब एउटै छोरा यत्रो दुःख गरेर पनि अब पढाइ लेखाइ अब जागिरमा लागिसकेर पनि अब यस्तो मान्छेले भन्छ नि अब आफै बोल्यो, त्यस्तो हामीलाई चाहिँ लागेको छैन।
अनि तपाईँले चाहिँ घटना कति बेला थाहा पाउनुभयो?
हामीले हिजो मैले 12 बजे थाहा पाएको।
12 बजीतिर थाहा पाउनुभयो।
हजुर, मलाई एक्कासी सुन्नुभएको।
तपाईँलाई कस्तो लाग्यो घटना? एक्कासी सुन्नुभयो नि?
अनि हाम्रो यता दाईहरू भन्दै थियो त्यहाँ कोपिला राजवंशी यस्तो यस्तो भनो, म त होइन रहेछ, म पत्याएकै थिएन। पछि अनि फोन गरेर सोधेको हो रहेछ भनेपछि अनि सुन्न बित्तिकै अनि कस्तो झरङ्ग भयो शरीर। ला भर्खरै अस्ति हामी भेटघाट गऱ्यौँ, गफसफ गऱ्यौँ, एक्कासी यस्तो किन भयो भनेर हामीले त पुरा यो भएको थियो कि छक्क पऱ्यो।
हजुर। छक्क पर्नुभयो।
छक्क परेर पनि अनि जस्तै माथि आकाशबाट मान्छे झर्छन् त्यस्तै भयो क्या। अब एकैचोटि अब सुन्यो भने चाहिँ मान्छे कस्तो हुन्छ, त्यही भएर हामीले त हिजोदेखि अनि अब
हजुर। यो सोच्नै नसक्ने घटना भइरहेको
सबैजना चिन्तितमा छौँ क्या।
हो कि होइन कि बा हो कि होइन कि भन्ने त्यो दोधार भइरहेछ, होइन कि भन्ने जस्तो भइरहेछ।
भर्खरै अब
भइरहेको छ नि।
अनि उहाँको बुवा आमा कतिको उमेरको हुनुहुन्छ?
उहाँको बुवा आमाभन्दा के अरे 45-46,
भर्खरकै छ, धेरै छैन। के छ पिसाब
45-46को हुनुहुन्छ बुवा। आमा
आमा त्यस्तै 40-42 होला हौ,
यो फुपूभन्दा त कान्छी होला नि त।
40-42को हुनुहुन्छ होला?
कान्छी हुन्छ,
ए
खै थाहा छैन मलाई, अब सोधेको मात्रै थाहा हुन्छ।
त्यस्तै होला,
हजुर।
त्यस्तै होला।
जस हजुर।
अब कोपिलाको गोली लगाएर अब दुई गोली मृत्यु लगाएर मृत्यु भइसक्यो भन्ने कुरा खबर चाहिँ मैले त्यति मात्रै पाएको
ए दुई गोली लागेर मृत्यु भइसक्यो भन्ने खबर चाहिँ पाउनुभयो।
खबर चाहिँ पाउनु।
अनि जस्तो अब उहाँले आत्महत्या गरेको भन्ने कुरा छ होइन, फेरि अब दुई गोली भन्ने कुरा छ एकपटक, तपाईँलाई कस्तो लाग्छ यो कुरामा?
अब मलाई जहाँसम्म लाग्छ मेरो बहिनीले त्यस्तो आत्महत्या गर्ने खालको चाहिँ छैन।
हजुर, तपाईँ उहाँको दाइ?
म त यो म ठुलोबाको छोरो हो होइन।
ए हजुर, ठुलो बुवाको छ। हजुर हजुर
अब बहिनी चाहिँ अब त्यस्तो भनौँ न, बहिनी अब सासिलो आँटिलो मान्छे हो होइन।
हजुर
त्यस्तो अब आत्महत्या अब सुसाइडै गर्ने खालको चाहिँ छैन।
हजुर।
मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो बहिनीले सुसाइड चाहिँ गरेको होइन।
जस्तो अब अहिले त अनुसन्धान पनि भइरहेको छ होइन, अनुसन्धानको क्रममा पनि होला, तीमाथि अब तपाईँको एउटा ब्यारेकभित्रको कुरा पक्कै पनि अनुसन्धान त हुन्छ नै होइन।
हजुर
अब कस्तो लाग्छ, कस्तो अनुसन्धान होला, कस्तो निष्कर्ष निस्केला? तपाईँहरूले जुन सोच्नु भएको छ नि अब दुई गोली एक्लै नहान्न पनि सक्छ भन्ने प्रकारको कुराहरू पनि गर्नुभएको छ।
नहाल्नु पनि सक्छ।
यो तपाईँ के अब जस्तो होइन एउटा संयन्त्र, कानुनी संयन्त्रसँग कस्तो आग्रह गर्न चाहनुहुन्छ?
अब कानुनीसम्म चाहिँ अब हामीले अब अरू के चाहिँ भन्नु छ र होइन, जे जस्तो भए पनि अब ब्यारेकभित्र कुरो होइन, अब ब्यारेकमा के कस्तो नियमहरू छन् होइन, के भएर घटना भएको छ, अब त्यसलाई राम्ररी छानबिन हुनु पर्यो होइन।
हजुर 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 हजुर
अब मेरो बहिनीको त्यसरी मृत्यु भएको छ ड्युटीको क्रममा।
हजुर।
अब एकचोटि चाहिँ अब र पनि अब क्याम्पमा एकचोटि बुझ्नुपर्छ भन्ने एउटा म फेरि मेरो मनमा चाहिँ लागेको छ।
त्यस्तो लागिरहेछ।
हजुर
अब नेपाल प्रहरी होइन, अनि तपाईँको अब नेपाली सैनिक सबैले अब तपाईँको सत्य तथ्य अनुसन्धान गरेर घटना अगाडि ल्याइदियोस् होइन, खास के भएको रहेछ, हाम्रो पनि चाहना उद्देश्य त्यही हो होइन।
हजुर हजुर
जस्तो अब तपाईँको जो अहिले घटना घटेको छ, मृतक छ, उसको आत्माले पनि शान्ति पाओस्, उसले पनि न्याय पाओस् भन्ने हाम्रो पनि उद्देश्य हो होइन।
शान्ति पाओस्,
अनि तपाईँको अन्तिम कुराकानी कहिले चाहिँ भएको थियो बहिनीसँग?
मेरो अन्तिम कुराकानी मेरो भएको छैन होइन। यहाँनिर बहिनी आएको थियो, बहिनी अब छुट्टीमा आएर भनौँ न सर भएर आएको रहेछ।
ए हजुर
सर भएर उहाँ ड्युटीमा गयो, के अरे खटियो, खटिएपछि के अरे मृत्यु भएको कुरा मात्रै मैले सुनेको, त्यति मात्रै सुनेको मैले।
हजुर। ए त्यति मात्रै सुन्नुभयो। सरुवा भएको चाहिँ कति